सुन्नुहोस् है राम्रोसँग। Listen everyone please. किताबमा छ? छ र? ल, हामी प्रिभियस क्लासमा, लास्ट क्लासमा पढ्यौँ, टेन्सको कन्सेप्ट पढ्यौँ, होइन र? के कन्सेप्ट पढ्यौँ? टेन्सको कन्सेप्ट पढ्यौँ। जस्तै कि how many types of tense? Three types of tense: present, future and past. र अर्को के पढ्यौँ? एस्पेक्ट अफ टेन्स, कालका पक्षहरू पढ्यौँ। जस्तै कि सिम्पल सामान्य, कन्टिन्युअस अपूर्ण, पर्फेक्ट पूर्ण, पर्फेक्ट कन्टिन्युअस पूर्ण अपूर्ण, दुवै हुन्, हैन? त हिजो हामी कन्सेप्ट पढ्यौँ। कन्टिन्युअसमा के लाग्छ? कन्टिन्युअसमा के लाग्छ? बिफोर लाग्छ। अब चाहे त्यो प्रेजेन्टको होस्, चाहे पास्टको होस्, चाहे फ्युचरको होस्। जस्तै फ्युचर कन्टिन्युअस भयो भने फ्युचरवाला पर्फेक्ट, फ्युचरवाला बिफोर लाग्छ। समझमा आइरहेछ नि? पास्टको भने पास्ट, प्रेजेन्टको भने प्रेजेन्ट। त हिजो त्यो एस्पेक्ट पढ्यौँ। अब ती एस्पेक्ट जुन चारवटा एस्पेक्ट छ नि, कतिवटा एस्पेक्ट छ? चारवटा जुन एस्पेक्ट छ, ती चारवटा एस्पेक्ट भनेको ती सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस जुन छ नि, त्यसैलाई एस्पेक्ट भनिन्छ। बुझिरहेको छु कुरा? ती चारवटा एस्पेक्ट प्रत्येक टेन्समा प्रेजेन्ट, पास्ट र फ्युचर जुन तिनवटा छ, ती चारवटा तिनटैमा लाग्छ के? यानि एउटामा चारवटा, एउटामा चारवटा, एउटामा चारवटा, तिनवटा मिलाएर कतिवटा हुन्छ सबै? 12वटा हुन्छ, 12वटा हुन्छ। र अहिले हामी पढिरहेछौँ प्रेजेन्टको बारेमा। के को बारेमा पढिरहेछौँ? प्रेजेन्टको बारेमा। अब प्रेजेन्टको बारेमा पढ्दाखेरि यसमा कतिवटा लाग्छ एस्पेक्ट? चारवटा एस्पेक्ट लाग्छ। पहिलो एस्पेक्ट के हो?
Simple present.
Simple present tense. र जुन जुनमा सिम्पल भन्ने लाग्छ, जस्तै चाहे सिम्पल पास्ट होस्, ध्यान दिएर सुन्नुहोस् है, चाहे सिम्पल पास्ट हो, चाहे सिम्पल फ्युचर हो, चाहे सिम्पल प्रेजेन्ट हो। त्यो सिम्पल भन्नु र सुरुको मतलब फ्युचरवाला, जस्तै मानौँ फ्युचर हो भने त्यो फ्युचरमा जे लाग्छ, सिम्पलमा जे, फ्युचरमा जे लाग्छ त्यही सिम्पलमै लाग्छ, पास्टमा जे लाग्छ त्यही सिम्पल पास्टमा लाग्छ, प्रेजेन्टमा जे लाग्छ त्यही सिम्पल प्रेजेन्टमा लाग्छ। अरू कन्टिन्यू, पर्फेक्ट र पर्फेक्ट कन्टिन्यूमा अलग अलग हुन्छ नियमहरू, अरू बाँकी सेम टु सेम है। अब सुन्नुहोस् यहाँ, अब यहाँ के भनेछ? सिम्पल प्रेजेन्ट टेन्स, यस चारवटा एस्पेक्टको पहिलो एस्पेक्ट। अब यो हामी यसमा दुईटा कुरा पढ्छौँ। एउटा कहाँ युज गर्ने, सिम्पल प्रेजेन्ट टेन्स कहाँ युज गर्ने। तिमीहरूलाई म सुरुमा बताएको थिएँ, टेन्स बुझ्यो भने तिमीहरू लेख्न पनि सक्छौ, पढ्न पनि सक्छौ, बोल्न पनि सक्छौ, तिनवटा कुरा गर्न सक्छौ। त सिम्पल प्रेजेन्ट कहाँ युज गर्ने भन्ने कुरा सिक्नु पर्यो, कसरी लेख्ने भन्ने युज गरेर सिक्नु पर्यो। त सिम्पल प्रेजेन्ट टेन्स सामान्य भाषामा भन्दाखेरि जब हामी नेपाली बोल्छौँ, जब हामी कुराकानी गर्छौँ, त कहिलेकाहीँ भन्छौँ नि, म पढ्छु भन्छौँ, भन्दैनौँ? म लेख्छु, म क्रिकेट खेल्छु, म ब्रस गर्छु, हामी फुटबल खेल्छौँ। त यानि बोल्दाखेरि लास्टमा के आइरहेछ? छु। हेर, त्यही भएर लेखाएको थिएँ, लास्टमा के आइरहेछ?
छु,
छु, छ, केटी हैन, उनी के अरे सधैँ नुहाउँछिन्, लास्टमा छिन आइरहेछ नि त, हैन? छस्, अब अलिकति त धेरै राम्रो छस्, हैन? अब लास्टमा छौँ पनि हुन सक्छ, हो कि नै? अब अगाडि सब्जेक्ट अनुसार त हैन। यानि हामी जब बोल्छौँ नि, बोल्दाखेरि एउटा सामान्य रूपले सामान्य लास्टमा छु, छौँ, छस्, छिन् यस्ता आइराखेको छ भने त्यहाँ सिम्पल प्रेजेन्ट टेन्स लगाउने। के लगाउने? सिम्पल प्रेजेन्ट टेन्स लगाउने। समझमा आइरहेछ? बुझिरहेको छु मेरो कुरा? तिमी बुझिरहेछौ नि? बुझेनौ? बुझेनौ भने राम्रोसँग सुन्नुहोस् के। हामी कुराकानी गर्छौँ नि, लास्टमा छु, छौँ, छौँ लगाउँछौँ कि लगाउँदैनौँ त? लगाउँछौँ नि। त्यो अवस्थामा सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला युज गर्ने के।
यहाँ अब इङ्ग्लिसमा लेख्दाखेरि कसरी लेख्ने भन्ने आयो भने त के गर्नु पर्यो? सिम्पल प्रेजेन्ट टेन्स लगाउनु पर्यो। के लगाउनु पर्यो? Simple present tense. मेरो कुरा बुझ्यो? अब बुढिया बुझ्यो राम्रोसँग? ल, जस्तै अब हेर्नुहोस्, यो लगाउँदाखेरि अब अर्को कुरा के अझै बुझ्नुहोस्, कुनै पनि कुरा जस्तै तिमी हिजो पनि गर्यौ, आज पनि गर्छौ, भोलि पनि गर्नेछौ। हिजो आज तिम्रो ह्याबिटको कुरा आयो नि त, हिजो पनि ब्रस गर्यो, आज पनि ब्रस गर्यो, भोलि पनि गर्नेछौ। हिजो पनि तिमी नराम्रो थियो, आज पनि नराम्रो छौ, भोलि पनि नराम्रो हुनेछौ, हैन? यस्ता यस्ता कन्डिसनमा जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स लाग्छ। अहिले त पनि लेखाइदिन्छु कहाँ कहाँ लाग्छ भन्ने कुरा समझमा आइरहेछ नि? यसरी बुझ्नु सिम्पली, एकदम सिम्पल प्रेजेन्ट टेन्स सिम्पल छ कि तिम्रो जुन यादत छ नि, ह्याबिट जुन छ, सधैँ गरिरहने त्यही काम के, आज पढ्छौ, भोलि पनि पढ्छौ, पर्सि पनि पढ्छौ, सधैँको लागि हो नि त। सिम्पल प्रेजेन्ट टेन्स के, आज ब्रस गर्छौ, भोलि गर्छौ, पर्सि गर्छौ, सधैँ गर्छौ नि, सिम्पल प्रेजेन्ट टेन्स। आज भात खान्छौ, भोलि भात खान्छौ, पर्सि, सिम्पल प्रेजेन्ट टेन्स। आज सूर्य पूर्वमा उदाउँछ, पूर्वमा उदाउँछ, भोलि उदाउँछ, हिजो उदायो, त्यहाँ पनि सिम्पल प्रेजेन्ट टेन्स। सधैँ दोहोरिने काम, सधैँ भइरहने काम, त्यही एउटै काम भयो भने त्यसलाई जब तिमी इङ्ग्लिसमा भन्छौ नि त पहिला टेन्स चिन्नु पर्यो नि त, कुन टेन्समा भन्नुपर्छ यसलाई भने सिम्पल प्रेजेन्ट टेन्स। आज तिमी त्यहाँ बस्यौ, भोलि पनि त्यहाँ बस्छौ, हिजो पनि बस्यौ, अब कसैले सोध्यो भने तिमी कहाँ बस्छौ भने त्यहाँ कुन लगाउँछौ? सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौ कि। आज तिमीहरूलाई म पढाइरहेको छु, हिजो पनि पढाएँ, भोलि पनि पढाइरहेको छु भने
Simple.
हैन, कसैले सोध्यो भने इङ्ग्लिस कसले पढाउँछ त कुन टेन्स प्रयोग गर्छौ?
Simple.
Simple present tense. किन? किनकि हिजो पनि मै पढाएँ, आज पनि पढाएँ, भोलि पनि पढाउँछु। त्यो अलग कुरा हो। जब म तिमीहरूले पढाउँदैन, छोडिदिन्छु पढाएर, त्यतिखेर फेरि अर्को टेन्स लाग्छ, त्यसको पनि पालो आउँछ। तर सधैँ भइरहने काम, एउटै काम भइरहेछ भने त्यहाँ सिम्पल प्रेजेन्ट टेन्स युज गर्नु। मलाई लाग्छ कि पक्कै पनि बुझ्यो होला, ठिक छ? ल, र बोल्दाखेरि यदि मानव त्यसरी सकेनौ भने लास्टमा हेर, यदि यो आइरहेछ भने नेपालीमा, तिमीहरू नेपाली जब नेपाली किताबै हेर्नु होला राम्रोसँग, त्यहाँ कहीँ कहीँ लास्टमा छु छौ छस् भन्ने कुरा आउँछ, त यसले दिमाग लगाइहाल्ने कि कुन टेन्स हो?
Yes, sir. Simple.
Simple present tense हो। ठिक छ?
Yes, sir.
ल, गुड। अब सिम्पल प्रेजेन्ट टेन्स लगाउँदाखेरि यहाँ गर्नु के पर्छ भने फर्मुला त थाहा हुनु पर्यो। अहिले म तिमीहरूलाई पोजिटिभ फर्मुला मात्रै बताउँछु, ट्रान्सफर्मेसन सिकाउँदाखेरि त्यो नेगेटिभ अरू अरू सिकाउँछु। अहिले चाहिँ पोजिटिभबाट मात्र अफर्मेटिभ मात्रै गर्नुहोस् है। ल, अब फर्मुला के हो? सब्जेक्ट हुन्छ एउटा,
Subject plus V1.
Subject अनुसार, के अनुसार?
Subject
subject अनुसार। तिमीहरूलाई singular verb, plural verb, singular subject, plural subject पढाएको छु नि त। अब यो सब्जेक्ट अनुसार V1 लिने अथवा V5 लिने, त्यसपछि के लिने?
5.
अब्जेक्ट लिने।
Object.
सबै एक आपसमा के हुनु पर्यो? कनेक्टेड हुनु पर्यो है। अब जस्तै मैले गरेँ I play, आईसँग प्ले भयो र प्लेसँग पनि के हुनु पर्यो? प्ले भनेको खेल्नु हो नि।
Yes, sir.
अब मैले प्ले लेखेँ, अब अब्जेक्टमा जेसुकै पाएँ त्यही लेख्न पाइँदैन नि त। प्ले आइसकेपछि, खेल्नु आइसकेपछि खेलसँग सम्बन्धित त नाम हुनु पर्यो नि। I play Food लेखिदिएँ मैले, त फुडले कसैले खेल्छ?
Okay.
हुन त फुड त अब्जेक्ट हो, तर I play football, I play cricket.
Yes, sir. I play football.
Ram eats, Ram singular हो त सिङ्गुलरसँग सिङ्गुलर भर्ब लाग्छ।
Yes, sir.
इटलाई इट्स बनाइदिन्छु मैले, त्यो सिङ्गुलर भर्ब हो। राम इट्स, राम खान्छ, के खान्छ? खानेकुरामा खान्छ।
Yes, sir.
तिमी फुड भनिदिन्छौ, एप्पल भनिदिन्छौ, ओरेन्ज भनिदिन्छौ, ग्राप्स भनिदिन्छौ, जेसुकै भन्न सक्छौ, तर खानेकुरा हुनु पर्यो। त्यही मैले के भने कि यिनीहरू एक आपसमा के हुनु पर्यो? मिल्दोजुल्दो हुनु पर्यो। अब यो सब्जेक्ट यदि सिङ्गुलर सब्जेक्ट हो भने, के सब्जेक्ट हो भने Singular, जस्तै कि he, C, it, कुनै केटाको नाम, कुनै केटीको नाम, कुनै जानवरको नाम है, कुनै पनि एउटा सिङ्गुलर नाम छ भने त्यो सिङ्गुलर नामसँग जहिले पनि V1 अथवा V5 मा के लिनुपर्छ?
Singular. V5.
V5 लिनुपर्छ। जुन भर्बमा लास्टमा एस अथवा इएस हुन्छ नि, प्लेको प्लेज, इटको it's, कटको कट्स, रिडको रिड्स, हैन, बाथको बाथ्स, लास्टमा सिकाएको छ नि तिमीहरूले, हैन?
Yes.
अब हेर्नु, त्यो वाला लिनुपर्छ। यदि प्लुरल सब्जेक्ट आयो भने, सिङ्गुलर सब्जेक्ट आउँदाखेरि सिङ्गुलर भर्ब लिनु।
V5. Yes, sir.
अब कतिजना कन्फ्युजन हुन्छन् कि सर यस आउने बित्तिकै सर यो प्लुरल जस्तो लाग्छ, तर नाममा यदि यस आइरहेको छ भने म्याक्सिमम चान्स हुन्छ प्लुरल। यो त भर्ब हो नि त, यो त नाम त होइन नि त।
Yes, sir.
अनि नेपालीमा क्रियापद भन्छ नि त। हजुर, अब यो प्लुरल सब्जेक्ट हो। अब प्लुरल सब्जेक्टमा यदि मानौँ यो सब्जेक्ट प्लुरल आएछ, जस्तै he and C. अब मनमा आइरहेको होला सर यो ही यहाँ सिङ्गुलर छ, यहाँ फेरि प्लुरल छ।
Yes, sir.
Plural भन्नाले दुई वा दुईभन्दा बढी, बहुवचन भने के हो? दुई वा दुईभन्दा बढी हो नि त, त्यही प्लुरल हो भने के।
Yes, sir.
अब हेर्नुहोस् त, he and C यिनीहरू एक साथमा आएको छ, त्यही भएर अन्डरलाइन गर्दैछु कि यहाँ ऊ र उनी दुईजना भयो नि त, दुई वा दुईभन्दा बढीलाई बहुवचन भनिन्छ।
Uni. Yes, sir.
यानि two or more than two subject के हो? प्लुरल नाउन भइहाल्यो। राम एन्ड Sita दुईजना भयो कि नै?
Sita.
एन्डले जोड दिएछ नि दुईजनालाई।
Yes, sir.
They भनेको तिनीहरू, पिपल भनेको मानिसहरू, मेन भनेको के हो?
Tini.
त्यो पनि मानिसहरू हो, वुमेन भनेको चाहिँ यो महिलाहरू। अब यहाँ सुन्नुहोस् है, अस्ति तिमीहरूले सिकाएको थियो, याद छ नै? याद छैन? यहाँ ई छ, यहाँ ए छ, यहाँ ई छ, यहाँ ए छ।
Yes.
ई वाला प्लुरल हो, ए वाला सिङ्गुलर हो, ठिक छ?
Singular.
ल त यहाँ प्लुरल सब्जेक्ट यदि आयो भने हामी प्लुरल के लिनुपर्छ? भर्ब पनि लिनुपर्छ। त V1 र V5 मा प्लुरल कुन हो?
V1.
V1 हो। त्यहाँ हामी V1 लिनु। यतिसम्म बुझ्यो सबैजना?
Yes, sir.
सबैजना बुझ्यौ?
Yes, sir.
अब इक्जाम्पलमा मैले लेख्छु, राम it's rice, हैन?
चावल खान्छ।
अथवा हरि प्लेज, के प्लेज?
Cricket.
Cricket.
Hari के खेल्छ?
क्रिकेट खेल्छ।
क्रिकेट। अब यहाँ हेर्नुहोस् है, राम भात खान्छ, र लास्टमा के आएछ? छ छ नि यहाँ हेर्नु, राम भात खान्छ। अब तिमी इङ्ग्लिसमा बता, म भने राम भात खान्छ, अब इङ्ग्लिसमा ल Translate गरेर आयो भने त पहिला नम्बर दिमागमा आउनु पर्यो नि कुन टेन्समा छ?
Right.
कुन टेन्समा छ?
Simple
Simple.
Simple present टेन्समा छ। त सिम्पल प्रेजेन्ट टेन्समा जब छ त फर्मुला सेट हुनु पर्यो दिमागमा, subject plus V1 V5 plus object, हैन र? सब्जेक्ट अनुसार भर्ब हुनु पर्यो, भर्ब अनुसार अब्जेक्ट हुनु पर्यो। त मिलाएर सकिन्छ नि त।
Yes, sir.
अहिले बुझ्नुहोस्, पछि प्र्याक्टिस गर्दै गयो भने केही गाह्रो छैन, सकिन्छ कि। नयाँ नयाँ कुरा हुन सक्छ तिमीहरूको लागि, त्यही भएर अलिअलि गाह्रो हुन्छ।
Yes.
बुझ्न चाहिँ बुझे सर, तर लेख्न अलिक गाह्रो, त्यो पछि पछि सकिन्छ प्र्याक्टिस गर्दा गर्दा के। अब यहाँ हरि क्रिकेट खेल्छ, त यहाँ के भयो? हरि के खेल्छ?
Cricket.
Cricket.
खेल्छ।
लास्टमा के आयो?
छ।
छ।
खेल्छ। ल तिमीहरू कुनै एउटा बताऊ त, चाहे नेपालीमा बताऊ चाहे इङ्ग्लिसमा बताऊ, कुनै एउटा बताऊ, कुनै एउटा सिम्पल प्रेजेन्टमा बताऊ, कुनै सेन्टेन्स बताऊ, नेपालीमा बताए पनि हुन्छ, कम्तीमा थाहा त होस् कि यो सेन्टेन्स यो ठाउँमा लाग्छ भन्ने कुरा। ल बताऊ त।
म बाइक चलाउँछु।
सही के भन्नु?
म बाइक चलाउँछु।
म बाइक चलाउँछु, सही कुरा। अब हेर,
Riding.
हेर फेरि राइडिङ कसरी आउँछ के?
Ride.
म बाइक चलाउँछु, लास्टमा छु आएको नै, त्यो छु आउने बित्तिकै तिमी केमा जान्छौ,
Me. Yes, sir. Simple.
होइन र? अब हेर, तिमी यसरी गर्न सक्छौ। What is your name?
My name is Anand.
अब म भनेर लेख्छु है, म जस्तै आई, मैले यहाँ लेखेँ आई, आईसँग V1 लेख्नु होला है, के लेख्नु?
V1.
V1।
आईसँग मात्रै V1 हुन्छ है। I ride, के ride?
Bike.
Bike.
I ride motorcycle
म स्कुल जान्छु।
है। अब हेर्नु भने तिमी के भने म
Bike चलाउँछु।
बाइक।
साइकल के गर्छु?
चलाउँछु।
लास्टमा हेर छु आयो कि नै?
Yes.
समझमा आइरहेछ नि?
Yes, sir.
जबसम्म तिमीहरू आफै सिक्दैनौ, आफै बोल्दैनौ, आफै भन्दैनौ, तबसम्म हेरेर सक्दैनौ गर्न। तिमीहरू कुरा बुझ्नुहोस्, समझमा आयो?
Yes, sir.
अब भाइले भन्यो नि कि म मोटरसाइकल चलाउँछु, चलाउँछु भनेपछि लास्टमा छु आयो नि।
Sure. Yes, sir.
चलाउँछु भने हिजो चलायो नै, आज चलायो नि, भोलि पनि चलाउने छौ नि त।
Yes, sir.
ह्याबिट हो नि त, भइहाल्यो। ह्याबिट भयो कि नै?
Yes, sir.
त्यहाँ सिम्पल प्रेजेन्ट टेन्स आयो। के भयो तिमी बताऊ? हाँसिरहेको छु कि बुझेनौ?
म स्कुल जान्छु।
ऊ भन्यो भाइले होइन, He goes to
School.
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 तिमीलाई मैले भने ही गरेर भन, ऊ स्कुल जान्छ होइन।
Yes, sir. म जान्छु।
अब आईसँग त भिवान हुन्छ, म मैले भने नि। अब तिमी ल ठिकै छ, I go to school, यहाँ के म स्कुल
School. जान्छु।
जान्छु,
म पसल जान्छु सर। म घर जान्छु।
म घर जान्छु। उसलाई हेलो भइरहेछ, म घर जान्छु भन्यो होइन। ल आफ्नै नामबाट नभन, अरूबाट पनि भन न, तिनीहरू घर जान्छन् भन्ने पनि त भन्न सक्यो नि त होइन।
Yes, sir.
अब यहाँ हेर, मैले दे लगाएँ, they go to
House.
home, they go to home भनेको म यहाँ के लेखेँ?
Home.
तिनीहरू घर।
घर जान्छन्।
जान्छन्।
लास्टमा के आयो? छन् आयो।
Yes, sir.
अब छिनको अब केटीको भइहाल्यो होइन, छन् के भइहाल्यो?
छन्।
धेरैजना भइहाल्यो कि होइन। अब हेर छन् त लास्टमा छु, छौ, छ, छि, छन् यस्ता आइरहेछ भने Simple कुरा के बुझ्नु कि सिम्पल प्रेजेन्ट टेन्स हो भनेर लेख्न सक्छौ नि।
Simple.
अब Practice गऱ्यो भने सक्छौ, प्र्याक्टिसै गर्दैन भने यहाँ आएर चाहिँ तिमीहरूको मेमोरी फिट गर्दैन, तिमीहरू सक्दैनौ कि।
Yes, sir.
ठिक छ? यति कुरा बुझिसकेपछि अब अरू के कुरा बुझ्नु पर्यो तिमीहरू? यदि नोट बनाएर गर्नु होला, ह्याबिटको कुरा आयो भने, ह्याबिट भनेको बानी है, र यसै रुटिनको कुरा आयो भने रुटिन भनेको सधैँ चलिरहने हो नि त, Habit भनेको पनि सधैँ चलिरहने हो।
Yes, sir. Yes, sir.
यदि युनिभर्सल ट्रुथको कुरा आयो भने, युनिभर्सल ट्रुथ भनेको ध्रुव सत्य कुरा जसलाई कसैले पनि मेटाउन सक्दैन। आज पनि सूर्य पूर्वमा उदायो, भोलि पनि उदाउनेछ, हिजो पनि आज पनि उदाउँछ, भोलि पनि उदायो, मतलब सधैँ हो नि त यो।
Good.
Yes, sir.
आज पनि दुध के थियो? आज पनि दुध सेतो छ, थियो होइन छ, भोलि पनि हुनेछ, हिजो पनि थियो। यो ध्रुव सत्य कुरा हो नि त।
Yes, sir.
सूर्य पश्चिममा अस्ताउँछ, आज नि अस्ता, हिजो पनि अस्ता, भोलि पनि अस्ताउनेछ, ध्रुव सत्य कुरा हो नि। पानी कति डिग्री सेल्सियसमा फ्रिज हुन्छ? 0 Degree सेल्सियसमा।
Zero.
आज पानी 0 डिग्री सेल्सियसमा फ्रिज भयो, भोलि हुँदैन,
हुन्छ।
Yes, sir.
हिजो हुँदैन थियो, सधैँ हुने कुरा हो नि त।
हुन्छ।
युनिभर्सल ट्रुथ हो कि। युनिभर्सल ट्रुथमा पनि जहिले पनि सिम्पल प्रेजेन्ट लाग्छ। सिम्पल कुरा के बुझ्नुहोस् भने यो सब लेखाउनै पर्दैन। जे कुरा हिजो भयो आज पनि हुन्छ, भोलि पनि हुनेछ, आउने बित्तिकै दिमागमा तिमी के सोच, त्यो सिम्पल प्रेजेन्ट टेन्स हो भन्ने बुझ। Have you got the point?
Yes, sir.
बुझिरहेको छु नि कुरा?
Yes, sir.
ल यहाँ इक्जाम्पल लेखाइदिन्छु, अब सार्नुहोस् है। ल होइन, Ram always go to, Ram सधैँ कहाँ जान्छ?
School.
Sun rises in the east, water freezes at 0 degree Celsius, होइन?
Water boils in 100 degree.
100 degree Celsius. सबै ध्रुव सत्य कुरा भइसकेपछि सबै सिम्पल प्रेजेन्ट। यति बुझिसकेपछि हेर कति अब जति जे छ हैन, यति बुझिसकेपछि सिम्पल प्रेजेन्ट टेन्स तिमीहरूलाई आयो। अब गर्नु के छ तिमीहरूलाई? राम्रोसँग यसलाई मनन गर्नु छ, लेख्नु पर्यो हैन। के छ?